हेलो साथी हो, गुड मर्निङ। ढिलै भए पनि तपाईँहरूलाई ह्याप्पी विजयादशमी है। तपाईँहरूको विजयादशमी कस्तो भयो? सायद राम्रो भयो होला, मेरो पनि ठिकै भयो, तर अलिकति झरीले गर्दाखेरि दुःख भयो होइन। केही छैन, यस्तै हो, कहिलेकाहीँ प्रकृतिको नियम होइन। अनि के छ साथी हो, आफ्टर लङ टाइम म मेरो आफ्नै फार्मबाट आज सानो भिडियो बनाउँदैछु होइन। तपाईँहरूलाई कस्तो छ, के छ, कस्तो भिडियो, मेरो भिडियो कस्तो लागिरहेछ, प्लिज मलाई के भन्छ कमेन्ट गर्नुहोला र सकेसम्म लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। आज चाहिँ म विशेष मेरो फार्ममा खासै त्यस्तो नयाँ नौलो त केही छैन, तैपनि आफ्टर लङ टाइम म मेरो विशेष आज फार्मबाटै सानो भिडियो लिएर आएको छु। तपाईँहरूले हेर्नुहोला र मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नु। फार्ममा चाहिँ यसरी चल्लाहरू आफै निकाल्ने गर्छ कुखुराले होइन, सबै निकाल्छ मेरो कुखुराहरूले, प्रायः जसो सबै कुखुरा यहीँ प्रडक्सन गर्ने हो म होइन, आफ्नो लागि। हेर्नुहोस्, भर्खर निकालेको छ यसले 20वटा जति कुखुरा। यहाँ चाहिँ ठुलो डिपार्ट मेरो बले घाँस खाँदैछ, बलेले ओभर खान्छ, यसले चाहिँ धेरै नै खान्छ क्या, धेरै दियो भने यसले जति पनि खान्छ, तर यसलाई म दिन्न धेरै, यसको खानेमा लिमिटेड छैन चाहिँ यो जातको। हेलो ए सबै साथीहरू अहिले एकदम खाना व्यस्त छन्, कोही साथीहरू यतापट्टि खाना व्यस्त। मायालु ए चिटिक्क लाएर खाना चाहिँ मेरो सेम हो एकदमै, यिनीहरूले जे पनि खान्छ होइन। यस्तो छ मेरो बोयरको पाठी अहिले यत्रो भएको छ, भर्खर बोका लागेको छ। यो एआईबाट जन्मिएको बोयरको बच्चा हो यो, एउटा मात्र छ, यसको दाइ चाहिँ मैले बेचिसकेँ। घाँस त खाँदैछ एकदम राम्रो, हेर्नु होला सिङ कति राम्रो छ, कलर पनि छ। तिमीहरूलाई खाना भयो? प्रायः जसो सबै मेरो बाख्राहरू अब चाहिँ पुरा ब्याउने छन्, यिनीहरू सबै ब्याउने हो। यो चाहिँ मेरो जमुनापारीको हो, एकदम बिटल, कान हेर्नु होला। यो मेरो प्योर खरी बाख्रा हो, यसको लेन्थ हेर्नु होला, चौडाइ हेर्नु होला। यो मेरो खरी हो, यो पनि खरी बाख्रा हो। अनि प्रायः जसो यतातिर छ मेरो यो सबै मेरो बोयरको बच्चाहरू यहीँ जन्मेका यिनीहरू हेर्नुहोस्, यसरी मिलेर खान्छन् मेरो बाख्राहरू। यस्तो धेरै झगडा गर्दैन, कराउँदा पनि कराउन्न, एकदम सजिलो छ। यस्तै छ साथी हो। बर्खा छ, अलिअलि पानी परेको छ हेर्नुहोस्, हिलोमा यस्तो काठ राखिदिएको छु मैले, तपाईँहरूले यस्तो बनाउन सक्नुहुन्छ, यस्तरी खाना लाउन सक्नुहुन्छ है त साथी हो। यस्तै छ मेरो सानो सानो बच्चाहरू चाहिँ अहिले मैले निकालेको छुइनँ, ताकि यो आमाहरूलाई दुःख दिने भएर होइन, पुरा एकदम कराएको छन्। ए खोर यस्तो छ साथी हो, बिहान सफा गर्न पाएको छुइनँ मैले, खोर यस्तो छ, अब एकछिनमा म सफा गर्छु। मैले अस्ति तपाईँहरूलाई खोरको नमुना देखाएको थिएँ, धेरै साथीहरूले सिक्नुभयो होला खोर कसरी बनाउने भनेर होइन। अब बिस्तारै जाडो भयो, यसरी टक्क बेलुका पनि यसरी अलिकति बाँड्नु होला, प्लास्टिकले छक्क छोप्नु होला, माथितिर यस्तो जुटहरू लाउनु होला होइन, चिसो हुन्छ। यसरी मुनिबाट अलिकति तातो तातो लगाइदिनु होला है त साथी हो। यस्तै छ किसानको जिन्दगी, अब गर्नै पर्यो, सङ्घर्ष गरेपछि के गर्ने र भन्दै साथी हो। आज चाहिँ हेलो ए नरिसा खाऊ। यहाँ चाहिँ अलिकति ठुलो डिपार्टको बच्चाहरू माउहरू भनौँ न खाँदैछन् यसरी। तपाईँहरूले जस्तो घाँस दिए पनि खान्छ। हेर्नुहोस् मेरो यस्तो खासै यस्तो राम्रो घाँस होइन यो, यसमा परालहरू, फुलहरूको डाँख्लाहरू होइन छ, ताकि चिसोमा चाहिँ नदिनु होला। अहिले पानी परेको भएर मैले घाँस पनि धेरै काट्न सकेको छुइनँ होइन। यिनीहरूलाई बिहानको ब्रेकफास्ट भनौँ न, यो खाँदैछन् मेरो बाख्राहरूले।